पहिला त अब यो आयोजना नआउँदाखेरि यहाँ त पुरै डुङ्गा चलाउनु पर्ने अवस्था थियो। यो खोला डाइभर्ट गरेदेखि अहिले यहाँ बाढी साडी केही छैन।
पहिलाको जुन आजभन्दा 5 वर्ष अगाडिको मेयरभन्दा यो मेयर त अलि राम्रै छ, एकदम एक्सनमै काम गर्छ होइन।
जहाँ डुबान हुन्थ्यो आजका दिनमा बाढी ओभरफ्लो नहोस्, बस्तीमा नपसोस् भनेर ठुल्ठुला वालहरू लगाउने काम भचाखुसी खोलामा पनि भइरहेको छ र यतापट्टि मनोहरा खोलामा पनि काम भइरहेको छ। बाढीमा
पहिला भन्नाले त अब यो आयोजना नआउँदाखेरि त अब पुरै पुरै फाँटै पानी बग्थ्यो यसमा।
ए
काठमाडौँ महानगरपालिकाले आफ्नो कार्यपालिका बैठकबाट निर्णय गरेर एउटा कार्यविधि बनाएर हस्तान्तरण गर्ने प्रक्रिया छ।
कतिको बलियो लगाउँदै हुनुहुन्छ?
बलले त धेरै कडा बलले लगाइरहेछ।
चमती आयोजना नआएको भए त यहाँ त पहिला ड्याङ्गो बाटो हिँड्नु पर्थ्यो।
हजुर,
अहिले त तपाईँको जताततै बाटो छ, जताततै तपाईँको घरहरू बनिएको छ, सब ठिक छ।
दायाँ बायाँ वाल लगाउनु पर्ने, यसको क्षेत्रफल छुट्याउनु पर्ने, खोलालाई खोलाकै भागबाट बगाउनु पर्ने अहिलेको आवश्यकता छ। यसलाई काठमाडौँ महानगरपालिकाले बालेन शाहले तीव्रता दिइरहेका छन्। यता मध्यपुर ठिमी नगरपालिका र सुरेन्द्र श्रेष्ठहरूले तीव्रता दिइरहेका छन्। उसो त काठमाडौँ महानगरपालिकाले चमती जग्गा आयोजना र नयाँ बजार जग्गा एकीकरण आयोजनालाई पनि लगभग अन्तिम चरणमा पुर्याएको छ।
बालेन सर आइसकेपछि त तपाईँको धेरै सफा भइसकेको छ। अहिले जस्तै हाम्रो माथि हामी बस्ने ठाउँमा पहिला एकदम फोहोर थियो, अहिले त दिनदिनै के भन्छ कुचो लगाउनुदेखि लिएर सबै सरसफाइ भइरहेछ।
हजुर,
त्यस्तो प्रब्लम केही पनि छैन।
थप केही सुझाव त हुन्छ तपाईँको?
अब थप त सधैँ सफा होस्, सधैँ राम्रो होस्, त्यही हो।
यसपालिको बाढीले नछुने किसिमले हाम्रो आयोजनाबाट नि र यो सहयोग समितिमा पनि छलफल, स्थानीय बासिन्दा पनि छलफल सबै गरिसकेपछि यो कार्यक्रम अगाडि बढ्यो र हामीले प्रमुखज्यूलाई पनि यो कुरामा अगाडि बढायो र उहाँहरूबाट पनि निर्देशन प्राप्त भएपछि हामीले सुरु गरे।
हजुर, नमस्कार, म कृष्ण कटेल। काठमाडौँ महानगरपालिका र मध्यपुर ठिमी नगरपालिकाको संयुक्त आयोजना हामी मनोहरा जग्गा एकीकरण आयोजनाको यो निर्माण स्थलमा रहेका छौँ। काम त बिहान बेलुकै हुन्छ, के हुन्छ?
हजुर, हरेक दिन हुनुहुन्छ।
हजुरको नाम चाहिँ?
करण पहरी।
कस्तो काम हुँदैछ आजभोलि यहाँ?
ठिकै भइरहेछ, रमाइलै भइरहेछ, ठिकै भइरहेछ।
हजुर, कतिजना हुनुहुन्छ सङ्ख्यामा तपाईँहरू?
हामी 12 जना हो।
यो सँगसँगै हामीले चमती जग्गा एकीकरण आयोजनाको विषयमा पनि जानकारी दिइरहेका छौँ।
अहिले यो जुन थपियो नि, यो जुन यसले गर्दा त धेरै कन्ट्रोल हुने भयो झनै।
धन महर्जन
भचाखुसीले कतिको दुःख दिन्थ्यो पहिले, अहिले के छ बाढीमा?
पहिला भन्नाले त अब यो आयोजना नआउँदाखेरि त अब पुरै पुरै हामी 51 सालदेखि लगभग यतै हो होइन, फाँटै पानी बग्थ्यो यसमा।
हजुर, ए अहिले कम भएको छ?
धानहरू रोप्दा पनि एकदमै पुरै नष्ट हुन्थ्यो आधी जस्तो पहिला।
ओहो, त्यस्तो बाढी आउँथ्यो है।
अहिले यो आयोजना आएदेखि त अब पहिलाभन्दा निकै राम्रै छ,
खोला आफ्नै ठाउँमा बग्न पाएको छ।
आफ्नै ठाउँमा बग्छ। अब
यो पारिपट्टि सुकुम्बासी बस्ती, बीचको मनोहरा खोला। दर्शकवृन्द, काठमाडौँ उपत्यकाको मुख्य समस्या भनेको अहिले खोला खहरेहरू जोगाउनु, यसको मापदण्ड अनुसार निर्धारण गर्नु पनि हो, तर सरकारले सकिरहेको छैन। अहिले विभिन्न दुईवटा स्थानीय तह मिलेर यसलाई जग्गा एकीकरण गर्ने आयोजना भनेको छ। वर्षौँदेखि काम भइरहेको छ, तर पछिल्लो समय अलिकति द्रुत गतिमा काम भइरहेको पनि हामी देख्न सक्छौँ।
सुरेन्द्र डङ्गोल
यो आयोजनाले भचाखुसीको बाढी केही कन्ट्रोल गरेको छ? यो अहिले जुन संरचना पनि बनाइरहेको रहेछ।
पुरै कन्ट्रोल भएको छ।
यस आयोजनाका प्रमुख हुनुहुन्छ इन्जिनियर रविनमान श्रेष्ठ। हामी उहाँ समक्ष कुराकानी गर्छौँ। सर नमस्ते।
नमस्ते हजुर।
यो भचाखुसीसँगै यहाँहरूको चमती आयोजना छ। भचाखुसीले पनि बर्खामा डुबानमा समस्या दिएको थियो होइन? अहिले आयोजनाको के कति काम बाँकी छ, के गर्दै हुनुहुन्छ यहाँहरूले सर?
करिब करिब 30 सालदेखि हाम्रो आयोजना सुरु भएको हो र ढिलै भए पनि अब सम्पन्न गर्ने हामी लक्ष्यमा छौँ र जहाँसम्म लाग्यो अब विभिन्न नियम कार्यविधिले चाहिँ हामीलाई यसलाई हस्तान्तरणलाई केही समस्याहरू भइरहेछ। त्यसकारण चाहिँ काठमाडौँ महानगरपालिकाको कार्यपालिका बैठकले चाहिँ अब हस्तान्तरण कार्यविधि बनाउने भन्ने जुन निर्णय गरेको छ त्यही अनुसारको कारवाही अगाडि बढाएको छ र त्यही अनुसार कार्यविधि पनि तयार भएको छ र हामी आगामी कार्यपालिका बैठकमा लगेर हामीलाई यसलाई पास गरेर हामी हस्तान्तरण प्रक्रिया अगाडि बढाउँछौँ भने बेसिकली यता चौमतीको करिब करिब 90% कामहरू चाहिँ हामीले करिब करिब सम्पन्न गरिसकेका छौँ। अब केही कामहरू चाहिँ बाँकी नै छन्।
यो त अहिले तपाईँको यो खोला भचाखुसी डाइभर्ट गरेदेखि केही छैन, त्यस्तो प्रब्लम केही छैन।
मेयर बालेन्द्र शाह काठमाडौँमा निर्वाचित भएर आइसकेपछिको अवस्थामा यी यस्ता विगतदेखि भइरहेका कामहरूमा अझ गति बढेको हामीले महसुस गरेका छौँ र वास्तवमै फिल्डमा पनि त्यही अनुसारको काम देखिन्छ।
लगभग यो जुन बाँध बनाएदेखि चाहिँ अब 8-9 वर्षसम्म आएकै थिएन, मात्र पोहोर मात्रै आयो हो, त्यो ठुलै पानी परेर।
हजुर हजुर,
पोहोरकोलाई यसले अलि यो बाँध थपेदेखि राम्रै होला भन्ने आश गरेको छ।
ए आयोजनाले राम्रो काम गर्यो त्यसो भए।
आयोजना त पुरै राम्रो गरिरहेछ, तैपनि अब गर्नुपर्ने कामहरू आयोजनाको अझै बाँकी छ।
अझै छ। हो
सत्त पब्लिकले देख्नेहरू काममा चाहिँ बढी गरेको जस्तो देखिन्छ, दिगो विकास हुने काममा चाहिँ त्यसको लागि योजनाहरू चाहिँ अलिक कमै गरे जस्तो लाग्छ मलाई चाहिँ।
हजुर,
बालेनलाई सरलाई हाम्रो अब भोट दिएरै जिताएका हौँ, नयाँ चाहिन्छ भनेर। अब सबैलाई समेटेर, मेन स्थानीयहरूलाई समेटेर दिगो विकास हुने कामहरू ल्यायो भने मात्र हाम्रो महानगर साँच्चै बन्छ।
केही प्रयास जुन महानगरपालिकाले गरेको थियो मेयर बालेन शाह आएपछि, जुन सुकुम्बासी बस्ती हटाउने, सार्वजनिक जग्गा संरक्षण गर्ने, विभिन्न ठाउँमा डोजर पनि चलाए, अवैध संरचनाहरू पनि खाली गरेर पार्कहरू पनि बन्दैछन्, त्यो कामलाई कसरी लिनुहुन्छ नि?
त्यो त धेरै राम्रो काम हो। अब त्यसमध्ये अब हल्ला चले अनुसार चाहिँ माथिको बाटै काम रोकिएछ भन्ने कुरा पनि सुनिन्छ।
रोकियो,
पहिला जस्तो हो त्यस्तै गर्नु भए एकदम राम्रो हो। मतलब त्यो सुकुम्बासी हटाउने, जुन सार्वजनिक ठाउँमा सरसफाइ गर्ने, पार्कहरू बनाउने एकदम राम्रो काम हो त्यो।
जोगाउने, त्यो राम्रो हो। अस्ति
माथिको राजनीतिक दबाबबाटै त्यसलाई रोकिन्छ भनिन्छ।
धेरै हाकिमहरू फेरिए होइन यो बिचमा, 63देखि भनेपछि लगभग 20 वर्षको अवधिमा सुरुवातमा त 3 वर्षै कति भनेर सुरुवात थियो होइन सर?
त्यस्तै आयोजना भनेको लामो हुँदैन, प्रोजेक्ट भनेको छोटो हुन्छ, तर यो जग्गाको कुरालाई गर्दाखेरि चाहिँ अलिक समय नै लाग्ने रहेछ।
यो समय लागे तापनि सौभाग्यशाली प्रमुखको रूपमा तपाईँ अब उभिन लाग्नुभएको भन्दा फरक पर्दैन, तपाईँको कार्यकालमा हस्तान्तरण होला।
यसमा चाहिँ 79मा पनि प्रयास गरेको थियो र त्यस बेला पनि केही कुराहरूलाई चाहिँ अगाडि बढाएको देखिन्छ र अहिलेको हिसाबमा केही म आइसकेपछि यहाँ केही कार्यविधि र कानुनहरूले चाहिँ त्यसलाई बाध्यता परिस्थितिले चाहिँ हस्तान्तरण गर्न सकिँदैन रहेछ, किन नेपाल सरकारकोबाट स्वीकृति लिएर गरेको हिसाबले अब स्थानीय निकायहरू चाहिँ आफै इन्डिपेन्डेन्ट भएकोले त्यही अनुसार अगाडि बढ्नुपर्छ भन्ने मेरो र हाम्रो कुराहरू भएकोले त्यही अनुसार अगाडि बढाएको छ। र अब हेरौँ, अब असारसम्म हामी हस्तान्तरण गर्ने मेरो लक्ष्य छ र यही अनुसारै कार्यालयले मलाई खटाएको पनि छ।
बर्खामा त यो खोला त ठुलो आउँदो रहेछ नि होइन?
हजुर ठुलै आउँछ नि खोला त, किन नआउने।
काम जे होस् धमाधम छ।
हजुर धमाधम छ,
अहिले यो महानगरको यो जुन क्षेत्रमा धेरै कामहरू भइरहेको छ, बालेन शाह चिन्नुहुन्छ नि
देखेको त छैन, चिन्नु चाहिँ चिन्छु।
है?
काम ठिकै रमाइलै लाग्छ।
यतापट्टि यो खोलाकै कुराकानी गर्दा चाहिँ जसरी ओभरफ्लो भएको एकजना युवा त यता अन्नपूर्ण चोक आसपासबाट पनि भएको, मृत्यु भएको केस पनि थियो गत वर्ष। अलिकति सेफ्टी यो जुन हामीले देखिरहेका छौँ यो आयोजना नै लगाएको होइन?
आयोजना लगायो। बेसिकली यसमा चाहिँ कस्तो छ भने अब यसमा मेन एक्टर भनेको हाम्रो सहयोग समिति र यहाँका स्थानीय बासिन्दाहरूको ठुलो रोल हुन्छ, किनभने यहीँबाट आम्दानी भएको यहीँ खर्च गर्ने भन्ने कुराहरू छ, त्यो आयोजनामा पहिलेदेखि लागू भइरहेको।
त्यसबाट के आशा गर्नु?
र यसमा चाहिँ महत्त्वपूर्ण कामहरू चाहिँ धेरै कामहरू अरू कुराहरूलाई चाहिँ बेसिकली यहीँका स्थानीय बासिन्दा र उपभोक्ता समिति, सहयोग समितिहरू हुन्छ र त्यसपछि साथसाथै त्यहाँ हाम्रो यहाँ जनप्रतिनिधि 15 र 16 का वडा अध्यक्षहरू र यसको मेन चाहिँ हाम्रो अध्यक्ष चाहिँ काठमाडौँ महानगरपालिका प्रमुखजी हुनुहुन्छ। त्यो हुँदाखेरि त्यो बोर्ड पनि त्यसरी नै गठन हुन्छ र त्यही अनुसार कार्य वार्षिक एकचोटि हामी बैठक बस्छौँ, त्यही अनुसार कामहरू र बजेटहरू पास हुन्छ र काम अगाडि बढ्छ। अब यहाँले भने जस्तै पोहोर साल हामी यो बिल्डिङमा आएको 8-9 महिना भयो हामी आएको र त्यही समयमा बाढी पनि आइपुग्यो र यसमा चाहिँ काठमाडौँ महानगरपालिकाको आयोजना अन्तर्गतमा दुईवटा ठाउँमा, एउटा चाहिँ चौमती, एउटा मनोहरा, दुवै ठाउँमा चाहिँ बाढीले हाम्रो बिल्डिङहरूमा हाम्रो मात्र होइन यहाँका लोकलहरूको घरहरूमा पनि पस्यो।
दुवै
अनि त्यो हुँदाखेरि हामीले त्यही बेला सोच्यो र यो चाहिँ अब भचाखुसी चाहिँ बेसिकली सानो नै छ, सानो नै छ।
हजुर,
अब त विगतको कुराहरू हो, त्यसमा कुरा नगरौँ, तर त्यसलाई अब कसरी सेफ्टी गर्ने मात्रै कुरा हो, कसरी चाहिँ पानी आउन दिनु भएन। अब अन्डरग्राउन्डहरू बन्छ आजकल चाहिँ, त्यो अन्डरग्राउन्डै भिज्ने र साथसाथै लिफ्टहरूमा पनि लाग्ने गर्दाखेरि अब यहाँको जनसङ्ख्या हुँदाखेरि हामीले चाहिँ के सोच्यौँ भने अब त्यसमा चाहिँ केही प्रकारहरू लगाउने कि भन्ने सोचेर हामीले यसपालिको लागि चाहिँ ट्रायलको बेसिसमा हेरौँ।
केही भए पनि समाधान होला कि पुनः समाधान हुन्छ होला यो जुन सेफ्टीले?
जहाँसम्म विगतको त्यो जुन कुराहरू र अहिलेको कुरामा चाहिँ डिफ्रेन्ट के हुन्छ भने हामीले आएको बाढीको सतह हेर्दाखेरि चाहिँ त्योभन्दा माथि गएको छ जस्तो मलाई लाग्दैन। अब योभन्दा ठुलो नै आयो भने त हामीले त्यसलाई टलरेट गर्न सक्दैन, तर त्यति लेभलसम्म आउँछ भन्ने हामीले पोहोर साल हेर्दाखेरिको पायो र त्यही अनुसारलाई हामीले अगाडि बढाएर त्यही अनुसारको हामीले हाइट मेन्टेन गरे हो।
यो बिचमा यो खोला करिडोरमा यहाँहरूले थप केही ब्युटिफिकेसन गर्दै हुनुहुन्छ?
अब यसमा चाहिँ काठमाडौँ महानगरपालिका वातावरण विभागबाट पनि सहयोग प्राप्त हुन्छ। जस्तै पार्कहरूमा हरियाली आयोजना छ हाम्रो महानगरपालिकाको, त्यहाँबाट चाहिँ घाँस काट्नेदेखि लिएर सरसफाइ गर्नेहरू काम हुन्छ र अहिलेको स्थितिमा पार्कहरू चाहिँ उपभोक्ता समिति, सहयोग समिति र त्यहाँको लोकल बासिन्दाहरूले नै त्यहाँ सरसफाइ र फुलबरियाहरू राख्ने कामहरू भइरहेछ भने अब हस्तान्तरण कार्यविधि भइसकेपछि त्यो चाहिँ महानगरपालिकाको वडा र हाम्रो योजना जुन हाम्रो विभागहरू हुन्छ तिनीहरूले चाहिँ हेर्ने हामीले गरेर राखेका छौँ। र यसमा चाहिँ बेसिकली 7वटा पार्क चाहिँ हामीले महानगरपालिकाले अथवा आयोजनाले यसलाई बनाएर उद्घाटन समेत भइसकेको छ।
चौमतीभित्र 7वटा पार्कहरू उद्घाटन भइसके, अब बाँकी
अब अर्को कुरा भनेको जस्तै होइन, अब त पार्कै यति हो हामीसँग भएको।
पार्क यति हो।
अब अर्को कुरो भनेको जुन भचाकोसीको केसमा चाहिँ अब त्यहाँ घाँसहरू उम्लिने, फोहोरहरू हुने चाहिँ हाम्रो वातावरण विभागबाट कर्मचारी खटिया आउँछ र विगतमा 1-2 वर्ष अगाडि पनि सुरु गरेका थियौँ र अब पनि गर्छौँ। र अहिलेको केसमा हामी ग्रिनरी चाहिँ हामी गर्ने सोचमा छौँ। अब वाल लगायो, अब त्यसपछि रुखहरू रोप्ने र हामी तत्काल रुखहरू पनि लगाउन सुरु गर्छौँ।
भनेपछि यो अन्तिम चरण र एक हिसाबले सबै किसिमले कामहरू लगभग सकिने अवस्था। मनोहरा पस्नु अगाडि नयाँ बजारको हालखबर के हो यो एकीकरण आयोजनाको?
नयाँ बजार त करिब करिब 99% नै सक्यो भन्नुपर्छ त्यहाँ चाहिँ।
हजुर।
त्यस कारण चाहिँ अब त्यहाँ कर्मचारी पनि छैनन्, एकजना मात्रै छ। सहयोग समिति अथवा उपभोक्ता समितिले चाहिँ त्यहाँ कामहरू गरिरहेछ र पूर्ण रूपमा हस्तान्तरण नहुँदाखेरि वडा कार्यालयले काम र बजेट गर्नलाई अप्ठ्यारो परेको स्थिति छ। त्यो स्थितिहरूलाई चाहिँ अब जनताले बत्तीको कामहरू, त्यसपछि आएर धाराको सिफारिस, त्यसपछि आएर बाटो निर्माणको कुराहरू, पार्कहरू निर्माणहरू, फुटपाथ निर्माणहरूको कुराहरूलाई चाहिँ आयोजनासँग बजेट नभएपछि अथवा हस्तान्तरण नहुँदाखेरि चाहिँ अप्ठ्यारो परेको छ। र हामीले सोचेको के भने अब आर्थिक वर्ष सुरु हुँदैछ, त्यसमा बजेट 16, 17 र 15ले राखिएर जुन यहाँको विकास निर्माणको कामहरूलाई चाहिँ अगाडि बढायो भने राम्रो हुन्छ र त्यही अनुसारको प्रक्रिया अगाडि बढिरहेछ।
अब गत वर्षको विकराल बाढी, वर्षातको नभनौँ असोजको बाढी तपाईँले पनि भनिसक्नुभयो, मनोहरा आयोजनाको पनि भित्र पनि पानी आयो भनिसकेपछि त्यो ठाउँ पनि हनुमन्ते खोला मनोहरा खोलाको सङ्गम स्थल वडा नम्बर 32 अन्तर्गतको यो र अर्को स्थानीय तह, अर्को जिल्ला अन्तर्गतको स्थानीय तह मध्यपुर ठिमी र महानगरपालिका बिचको संयुक्त जुन आयोजना छ त्यसको चाहिँ के छ सर? कुन कुन काम बाँकी छ, के छ सर अवस्था?
अब मनोहरामा चाहिँ करिब करिब 60% जति काम सम्पन्न भएछ। कुनै सेक्टरमा चाहिँ करिब करिब हामीले चाहिँ पाएको अनुसार 80% जति सकेको छ, 80-90% जुन चाहिँ हाम्रो कार्यालय भएकोतिर त्यो भएकोले चाहिँ त्यसलाई चाहिँ हामीले
मनोहराको विषयमा चाहिँ के छ सर? त्यो आयोजना चाहिँ के कति अगाडि बढ्दैछ?
यसमा चाहिँ अब जस्तै काठमाडौँ साइडमा हामीले केही बाँकी छ भने ठिमी साइडको जुन हाम्रो पेट्रोल पम्प भन्छौँ हामी, त्यो पेट्रोल पम्पको पछाडिको चाहिँ हामीले पोहोर सालको ठिमी एरियाको चाहिँ हामीले अस्ति चाहिँ हामीले केही जग्गाहरू बिक्री गऱ्यौँ र त्यसमा पनि हामीले र त्यहाँ धेरै ठाउँहरूमा चाहिँ अब बाटो निर्माण, त्यसपछि बत्ती, त्यसपछि त्यहाँ अब पर्खालहरू लगाउने चाहिँ काम बाँकी छ भने अरू कुरा भनेको जस्तै काठमाडौँ साइडमा चाहिँ अलिक बढी समस्या भनेको त्यहाँ चाहिँ अलिकति अव्यवस्थित बस्तीहरूले पनि हामीलाई समस्या गरिरहेछ। त्यो ठाउँहरूमा र हामीलाई जुन बाढी आउने केसहरूमा अथवा जुन खोलाको बाउन्ड्रीको केसहरू छ त्यसले अलिकति समस्या गरेछ, जुन चाहिँ
जस्तो सुकुम्बासी बस्ती ठ्याक्कै भन्ने हो भने त्यो मध्यपुर ठिमी नगरपालिकामा पर्यो होइन?
काठमाडौँमा पऱ्यो।
ए जुन खोला अहिले बगिरहेको छ त्यो पारीको बस्ती पनि वास्तवमा नापी नक्सा अनुसार हेर्ने भने त्यो काठमाडौँ
हजुर, हेऱ्यो भने त्यो बिचमा पर्छ, खोलामै पर्छ त्यो।
ए हो, महानगरपालिकाभित्रै पर्यो त्यसो भए
त्यो भनेको त्यो ठिमी र काठमाडौँको चाहिँ सीमा क्षेत्रमा त्यो ठ्याक्कै जहाँ चाहिँ खोला बग्ने हो त्यो ठाउँमा चाहिँ सुकुम्बासी बसिबसेको छ।
सीमा क्षेत्रमा। अहिले जसरी यहाँहरूले तटबन्ध गर्दै हुनुहुन्छ, वाल लगाउँदै हुनुहुन्छ, त्यो चाहिँ ठिमीतर्फको साइडमा।
वाल ठिमीमा पनि लगाउँदैछु अलिअलि, यता काठमाडौँमा चाहिँ पुरै लगाउन सकेका छन् जहाँ चाहिँ अब खोलाले डाइभर्ट भएर यतातिर आएकोले।
यो जुन आयोजना चमतीको कति सुखद खबर लगभग सकियो, नयाँ बजारको 99% सकियो भन्ने कुरा गरिरहँदाखेरि मनोहरामा पनि काम त भएको छ, यद्यपि बस्तीको चाहिँ समस्या हो सुकुम्बासी बस्ती
निश्चित रूपमा अब हामीले चाहिँ आयोजनालाई कति कुराहरू जग्गाहरू बाटोहरू बनाउँदाखेरि त्यहाँ व्यवस्थित रूपमा गर्ने आयोजना त्यही अनुसार डिपिआर तयार गरे हुन्छ र जुन चाहिँ हामीले विगतको 21 सालको नापी अनुसारलाई पनि फोकस गरे हुन्छ होइन। सबै कुरा हेर्दाखेरि अब त्यो अव्यवस्थित गर्दाखेरि जुन बस्तीको जसको जग्गाहरू छ तिनीहरूलाई दिन सक्दैन, नपाइरहेको हिसाबले, जसले गर्दाखेरि त्यो नदीमै जुन बस्तीमा अथवा जुन जग्गा भएको त्यसले नदी आइसकेपछि त त्यहाँका जग्गा धनीहरूले त निश्चित रूपमा पनि जग्गा माग गर्छ।
माग गर्छ।
त्यो माग गरेकोलाई हामीले दिन नसकिरहेको परिस्थिति छ, जसले गर्दाखेरि आयोजना लम्बिएको कारण पनि एउटा हो। र त्यो जग्गाहरू जब लालपूर्जा हामीले लिइसकेपछि त्यो फिर्ता नगर्दाखेरि धेरै गुनासो हामी कहाँ आइपुग्छ र कति कुराहरू हामीले गर्दाखेरि कसैको सानो जग्गाहरू हुन्छ, जग्गा हामीले थप गरेर पनि दिनुपर्ने स्थिति हुन्छ, जुन हाम्रो नियमअनुसार दिनुपर्ने, नीतिअनुसार दिनुपर्ने, त्यो सबै कुरा हेर्दाखेरि त्यो ठाउँहरूलाई जस्तो खुला क्षेत्रहरू पनि हामीलाई आवश्यक छ, त्यो कुराहरू पनि त्यो हाम्रो आयोजनामा पर्छ। त्यो सबै डेभलप गर्नलाई निश्चित रूपमा त्यो खोलाहरूलाई चाहिँ पहिलेको स्थितिमा ल्याउनु र त्यहाँ भएका जग्गा धनीहरूको लाल पूर्जा फिर्ता गर्नु पनि प्रमुख दायित्व हो, चुनौती पनि छ।
चुनौती पनि छ नि, चुनौती पनि छ होइन सर? किनभनेदेखि त्यहाँनिर अब तत्काललाई तपाईँहरूले एक्सन लिन पनि सुकुम्बासी बस्तीबाट अनेक अवरोधहरू आउन सक्छ, उहाँहरूको गुनासा आफ्नो ठाउँमा छन्, उहाँहरूको समस्या सङ्घीय सरकारले हेर्दा त आफ्नो ठाउँमा छ। यद्यपि आयोजना स्थलमा तपाईँहरूले दिल खोलेर काम गर्न चाहिँ साँच्चै सकिएको छैन होला होइन, हामीले यसो बुझ्दाखेरि।
हजुर हजुर। अब जस्तै यो क्षेत्रहरूमा जस्तै सजिलो भयो, हामीले चौमती र नयाँ बजारमा सकियो नि, करिब करिब सक्यो। अब यसमा नसकिने भने कति कुराहरूलाई चाहिँ गुठीको जग्गाहरू छन्, त्यसपछि आएर अब आफ्नै पर्सनल प्रब्लमहरूले चाहिँ कति कुराहरू आफै नमिलिरहेको हुन्छ, दाजुभाइहरूको किचले पनि हुन्छ, कसैको मुद्दाहरू भइरहेको हुनसक्छ, त्यसले तिनीहरूले हुँदैन। र कति कुराहरू जग्गा धनीहरू विदेशतिर पनि हुन्छन्, त्यसले गर्दाखेरि पनि त्यो जग्गा 20औं वर्ष पनि लिन नआएको परिस्थिति छ, त्यसले गर्दाखेरि पनि हामीले मिलाउन गाह्रो भइरहेको हुन्छ। र त्यो अब निरन्तर रूपमा जाने भएकोले त्यसलाई चाहिँ एउटा कुनै युनिटले हेर्ने किसिमले राखेर अगाडि बढाउनु पर्छ, किनभने यो आयोजनालाई अब यसरी राखिराख्नु ठिक पनि होइन जस्तो मलाई लाग्छ।
हजुर, यो यसको लागि चाहिँ वडा नम्बर 15 अध्यक्ष ईश्वरमान डङ्गोलज्यू भनौँ अथवा रोजिना श्रेष्ठ जो वडा नम्बर 16 को अध्यक्षज्यू हुनुहुन्छ, अथवा मनोहरातिर जाने हो भने वडा नम्बर 32 का अध्यक्ष नवराज पराजुली हुनुहुन्छ। यो आयोजनाहरूको प्रमुख बालेन्द्र शाह अथवा भनौँ काठमाडौँ महानगरपालिकामा मेयरको रूपमा जो आउँछ उहाँ नै अध्यक्ष हुने जुन व्यवस्था छ, अहिले मेयर हुनुहुन्छ बालेन शाह, उहाँहरू सबैको चाहिँ ओहो सकौँ, यो चाहिँ हस्तान्तरण गर्न पाए हुन्थ्यो अथवा यो चाहिँ पुरा गर्न पाए हुन्थ्यो भन्ने हुटुटी के छ, समन्वय के छ सर?
त्यही भएर त कार्यपालिका बैठकले काठमाडौँ महानगरपालिकाले एउटा समिति बनाएर त्यसलाई अगाडि बढाएको हो नि। र हामीलाई जहाँसम्म लाग्यो विगतमा मैले सुनेअनुसार 79मै दिने हस्तान्तरण गर्ने प्रोग्राम थियो, तर त्यसमा कुनै कानुनी कुराहरू केही नदेखिएको, त्यसपछि आएर अथवा कुनै चिजहरू हामीले चाहिँ त्यसमा कमी भएकोले यसलाई अगाडि यसरी जाने हो कि भन्ने हामीले राय दियौँ र त्यही अनुसार अगाडि बढिरहेछ। र कार्यपालिका बैठकबाट निर्णय भएपछि कुनै यसमा चाहिँ बेसिकली के हुन्छ भने अब जग्गा धनीको लाल पूर्जा फिर्ता गर्ने काम पनि निश्चित रूपमा काठमाडौँ महानगरपालिकाको एउटा युनिटले गर्छ। त्यो मेरो पास भयो भने अब त्यो भएपछि के हुन्छ भने कुनै पनि समयमा महानगरपालिका त रहिरहन्छ नि, त्यो हुँदाखेरि कुनै पनि बैठकमा कुनै पनि समयमा त्यो उहाँ जग्गा धनी फिर्ता आउने अथवा मुद्दा क्लियर भइसक्यो, गुठीको क्लियर भइसकेपछि त्यो काम त्यहाँबाट हुन्छ। त्यो हुँदाखेरि निश्चित रूपमा पनि एउटा आयोजना नै ले नै गर्नुपर्छ, ले गर्ने काम त्यहाँबाट गरिन्छ, जसले गर्दाखेरि पेन्डिङ भएर रहेका कामहरू त्यहाँबाट सम्पन्न हुन्छ।
यो अन्त्यमा मनोहराकै कुराकानी गर्ने हो भने त्यहाँका कतिपय जग्गा धनीहरूले जग्गा मेरो ठाउँमा यस्तो हो, यो थियो, यस्तो थियो, यस्तो भएन, कतिपय चाहिँ यही आयोजनाको जग्गा हामीलाई उपलब्ध गर्न नसकेर कतिपय सुविधा पूर्वाधारबाट नै वञ्चित भयौँ भन्ने जस्तो नि हामी सुन्थ्यौँ, के छ त्यो अवस्था चाहिँ?
कति ठाउँहरू चाहिँ मैले चौमतीमै देख्दाखेरि पनि अब 90% सक्यो, तर हिजोसम्म पनि बाटो खोलेन भन्ने आइरहेछ। अब त्यहाँ भनेको कस्तो हुन्छ भने धेरै जसो जनताकै कुरा हो, जनताकै लगानी हो र जनताको समन्वय नभइकन चाहिँ हामीले गर्न सक्दैनौँ। अब एकजनाले मात्र विरोध गरिदियो अथवा कसैले गर्दाखेरि त्यो काम गर्न सक्दैनौँ। अब कति कुराहरू कस्तो हुन्छ, जग्गा दिँदा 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 त्यो मान्छे लास्ट आउँछ, कसैको जग्गा नपुग्ने पनि हुन्छ। अनि नियम कानुनमा चाहिँ मोडा नपुग्ने, त्यसपछि जग्गाको जुन मिनिमम 2.2 हुनुपर्ने त्यो कुराहरू नहुन सक्छ। त्यो हुँदाखेरि मालपोतले त्यसलाई रेजिस्ट्रेसन गर्दैन र फिर्ता गर्न पनि सक्दैन। कतिको मान्छेहरूको बिरामी पऱ्यो, मलाई चाहिँ अब जग्गा बेच्नु पऱ्यो भनेर एकदम जनताहरूको कुराहरू आइरहेको हामीले पाएको छौँ र विदेश जानु पऱ्यो, छोराछोरीलाई पनि छुट्याइदिनु पऱ्यो भन्ने कुराहरू व्यापक रूपमा र धेरै कुराहरू चाहिँ धेरै मान्छेहरू चाहिँ गुनासो के छ भने बिरामी भइसक्यो, मेरो त्यो जग्गा बेचेर ट्रिटमेन्ट गर्न पनि पाएन भन्ने कुराहरू चाहिँ एकदमै गुनासो अहिले पाइरहेको छु मैले। त्यसलाई चाहिँ समाधान गर्नलाई समस्या के हो भने विगतमा 20 वर्षसम्म आएन कोही पनि। अब जब त्यो जग्गा लिने मान्छेले लिइसकेको छ र कति अगाडि भए मान्छेहरूले काम गरिसकेपछि त त्यो हुँदाखेरि लास्टमा आउँदाखेरि त समस्या हुन्छ, किनभने 20 वर्ष अगाडि पनि थाहा थियो उहाँहरूलाई किन नआउनु भएको, त्यो एउटा प्रश्न छ। तैपनि आएन, तैपनि अब यसलाई पन्सिने कुरा त भएन, गर्नुपर्छ कामहरू। हामीले सकेसम्म प्रयास गरिरहेछौँ। अब त्यसलाई पनि नियम नीति कानुन अनुसार गर्नुपर्छ। अब जग्गा भन्ने चिजलाई भोलि दीर्घकालीन असर पर्ने कामहरू हो, जसले गर्दाखेरि भोलि केही अलिकति गडबड भयो भने हामीलाई पछिसम्म हामीले दुःख पाउनेछ। त्यो नपाओस् भन्ने हिसाबले हामीले अगाडि बढाइरहेछौँ र छलफल गरिरहेछौँ।
हस्, धन्यवाद सर, समय दिनुभयो।
हस्, thank you.
हस्, thank you.